प्रकृति स्रोत र साधन वास्तविक रूपले मैले केही दिन अगाडि युपीका मुख्यमन्त्री आदित्यनाथ योगीले भनेको सुनेको थिएँ, नेपाल एउटा यस्तो देश हो जहाँ पशुपति, लुम्बिनी, मुक्तिनाथ, गोर्खा हुँदै प्रकृति स्रोत र साधन यस्तो देश हो, हामी भारतीयहरू युरोपमा जान पर्दैन, हामीहरू नेपालमा गए पुग्छ, तर नेपालले केही परिश्रम गर्नुपर्छ। त्यसले मलाई अत्यन्तै आशा जगाएको थियो। एउटा ठुलो देशका नेताहरूले नेपालको बारेमा योभन्दा भन्ने केही हुँदैन, गर्ने हामीले हो। हामीले पनि राम्रै काम सुरु गरेका थियौँ। विगतमा हामीपट्टि आशा टुटेको थियो, त्यति मात्रै होइन, समाजमा एउटा न्यारेटिभ बनेको थियो, यो देश अब बन्न सक्दैन। तर सरकारले यो सदनमा प्रस्तुत गरेको जलस्रोत नीति, जसले सीमान्तकृत वर्गलाई 2 देखि 5 लाखसम्मको सेयरको व्यवस्था गर्दा त्यसले निश्चय पनि जलस्रोतको विकासको क्रममा नेपालमा गरिबीको अन्त हुन्थ्यो। त्यति मात्र होइन, नेपालीहरूले नै लगानी गर्न पाउँथे, चाहे स्वदेशमा होस् वा विदेशमा बसेका लगानीले, जसले हामीलाई एउटा विकासको क्रममा राम्रो तरिकाले लगेको थियो। त्यति मात्र होइन, कृषि मन्त्रालयले प्याकको 8 वर्षको र 5 वर्षको कृषि अनुदान लिने, जो किसानका निम्ति दिएको अनुदान काठमाडौँमा बस्ने बिचौलियाको काम गर्ने व्यक्तिहरूले अरबौँ कति खाएका रहेछन् त, त्यसले एउटा हामीलाई सचेत बनाएको थियो र हामीले माग राख्न पाउन पर्थ्यो कि सरकार यो नेपाली जनतालाई ठगेर, किसानलाई ठगेर कस कसले पैसा लिएर आएको रहेछ, न्यायिक आयोग गठन गरेर त्यो पैसा फिर्ता गरिछोस् भनेर यो सदनमा छलफल हुन पर्थ्यो। तेस्रो, हामीले अहिले स्वास्थ्यमा पनि हामीले राम्रो काम भएको छ। चौथो, विकास निर्माणमा गाउँ गाउँमा जाँदा सडकहरू, पुलहरू बन्दैछन्, ठेकेदारहरूले हामीले पैसा पाइरहेका छौँ भन्ने एउटा नयाँ वातावरण बन्दै थियो। तर यही क्रममा जाँदा केही राष्ट्रिय, केही अन्तर्राष्ट्रिय प्रश्नहरू हामीलाई उठे। फ्रान्सको पेरिसमा भएको फाइनेन्सियल एक्सन टास्क फोर्सले नेपाललाई ग्रे सूचीमा राखे। अर्को दुर्भाग्य, कहाँनिर हाम्रो कमी कमजोरी भयो? यो पहिलोचोटि होइन, यो त दोस्रोचोटि हो नि। किन हामी सतर्क भएनौँ? त्यो क्षेत्रको विज्ञहरू के हेरेर बसिरहेका छन्? यो प्रश्न अहिले फेरि हामी सही बाटोमा लाग्ने बेलामा यो प्रश्न उठ्यो, यो किन? त्यति मात्र होइन, नेपालको पहिचान, नेपालको अस्तित्व, नेपालको गरिमामाथि अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले प्रश्न उठाउनुभयो कि सङ्घीयताका निम्ति 20 मिलियन र जैविक विविधताको लागि 19 मिलियन हामीले दियौँ। This is the fraud, यस्तो शब्द प्रयोग गर्नुभयो। आज यो कहाँ प्रयोग भएको, कहाँ खर्च भएको, यसको बारेमा हामीले चाहिँ छानबिन गर्नु पर्यो र हामीले नेपालीहरूको शिर ठाडो पाउने काम हाम्रो सरकारले गर्न पर्यो। त्यति मात्र होइन सभामुख महोदय, आज नेपालीहरू अनागरिक बन्दैछन् बाध्यताको कारणले, देश छोड्ने हडबडको कारणले, पैसा कमाउने लोभले वा दलालको फन्दामा परेर आज लाखौँ तिरेर बाहिर जाने छ, आज बाहिर जाने अवस्था छ। अब अहिले अमेरिकाबाट हामीले अरू देशको हेर्दा हातमा हतकडी, खुट्टामा नेल लगाएर डिपोर्ट गर्दैछ नेपालमा भने हामीले कूटनीतिक प्रयोग गरेर हामीले हाम्रो जनता लिएर आउँछौँ, ती अवैध भए हामी तिनलाई नागरिक मान्छौँ, नागरिक सरह लिन्छौँ भनेर एउटा आश्वासन दिनपर्ने भयो सरकारले। यो स्थिति छ। सभामुख महोदय, हामी कहिलेसम्म यी कुराहरू बुनेर बस्ने? उडिसामा घटना भयो, हामीले के सिक्ने? उडिसामा भएको घटनाले के दिने? हरेक घटनाले हामीलाई सिकाउन पर्छ नि। हामीसित यति राम्रो प्राकृतिक स्रोत र साधन छ, यति धेरै विद्यालय विश्वविद्यालयका भवनहरू बनेका छन् भने सरकारले भन्नु पर्यो एउटा विश्वविद्यालयमा 1000 भन्दा बढी विद्यार्थीहरू पढ्न जाँदा रहेछन्, 25 देखि 50-30 लाख पैसा तिरेर जाँदै रहेछन् भने त हामीले बनाएका भवनहरू खण्डार बन्दैछन्, युवाहरू छैनन् भने सरकारले अध्यादेश ल्याउन पर्यो नि, अरू कुरामा अध्यादेश ल्याउने। यो कुरामा म तिमी नेपाली युवाहरूलाई मैले नेपालमै डाक्टर बनाउँछु, नेपालमै इन्जिनियर बनाउँछु, नेपालमै फिलोसफी बनाउँछु, नेपालमै सिओ बनाउँछु, नयाँ नयाँ विश्वमा आएका नयाँ प्रविधिहरू एआईको हब बनाइदिन्छु भनेर नेपाल सरकारले घोषणा गर्नु पर्यो नि। घटना हामीले सहिरहने, यसको व्याख्या गरिरहने, हामी सधैँ रोइरहने, हामीले केही पनि नगर्ने। त्यसकारण हामीले अब नेपाल सरकारले एउटा आज यो चेत खुलोस्। मैले पहिले पनि यो सदनमा विनम्रतापूर्वक राखेको छु, युक्रेनको युद्धमा भारतको प्रधानमन्त्री मोदीजी युक्रेनमा युवाहरूलाई लिन जानुभयो, त्यहाँ जाँदा 50,000 भारतीयहरूले डाक्टर पढ्दो रहेछन्। उहाँलाई फर्केर आएर भन्नुभयो अब भारतीयहरू अरू देशमा डाक्टर जहाँ पढ्न नपरोस्, यहीँ व्यवस्था गर भन्नुभयो। आज भनेका थिए। आज हामीले त्यो गर्न परेन। सरकारले नचाहिने सरकारका नेता भनौँ वा मन्त्री भनौँ वा प्रधानमन्त्री भनौँ वा पक्ष भनौँ वा विपक्ष भनौँ, भाषण गर्दै नि जनतालाई कहाँ दुखेको छ, जनतालाई कहाँ त्यो दुखेको ठाउँमा मलम लगाउनु पर्छ भन्ने कुरामा हामीले छलफल गर्नुपर्छ। त्योभन्दा हाम्रो चाहिँ नि विकल्प छैन। त्यसकारणले मलाई सरकारसित आग्रह गर्न चाहन्छु सभामुखजी मार्फत, अध्यादेश लिएर आए पनि अब मुलुकलाई अगाडि बढाउनका निम्ति सही कुरामा अध्यादेश ल्याउने कुरा गर्नु पर्यो। सभामुख महोदय, म अहिले गाउँमा गएको थिएँ, गाउँका जनताहरूको फरक गुनासो छ। उनीहरू भन्दै थिए आज हामीले जनताले हामीले विकास निर्माण सुरु गरिरहेको बेलामा, सडकहरू बनाइरहेको बेलामा, पुलहरू बनाइरहेको बेलामा, ठेकेदारहरूले के दुई चार पैसा पाइरहेको बेलामा उद्योगपतिहरू मिलेर 365 रुपियाँको सिमेन्ट 900 पुर्याइयो। कसरी पुर्याइयो?